ठुलो बाँदर
खुसी छु। जेठी दिदी चाहिँ उता टिकटकमा व्यस्त हुनु
अनि यसको कोही साथीहरू छ, बोयफ्रेन्ड छैन नि तेरो?
छैन।
हाम्रो रमाइलो घुमघाम घुमेको नयाँ वर्षको होइन घुम्दै गरेकोहरू देखाउने छौँ। त्यही बिबिक्यू पार्क माथिपट्टि डाँडा, यहाँ हाम्रो भेना दिदी घरमा आएको छौँ भने यतापट्टि भेना हुनुहुन्छ, यतापट्टि मेरो भतिज्नी हुनुहुन्छ। आज चाहिँ हामी नयाँ वर्षको यता आउनु न, नयाँ वर्षकोमा यहाँ भतिज्नी
ला काका कहाँ यस्तो जुम गर।
होइन यहाँ घुम्न आएको। अनि यतापट्टि यो अब सेकुवा पोल्ने सेकुवा सम्धिनी यता हुनुहुन्छ, यतापट्टि हुनुहुन्छ
सम्झिनी सम्झिनी अलि यस्तो अलि सम्झिनी यता बुहारी
सम्धिनी हुनुहुन्छ होइन। यो एउटा यो विशेष गरी त यो आज सम्झनाका लागि यसरी अब हाम्रो यो साम्पाङ परिवार यता भतिज्नी सम्धिनी यसरी हिँड्दैछौँ। अनि यहाँ सेकुवा पोल्ने, सेकुवा पोलेर खाने। अब यहाँ सेकुवा यहाँ देखाइदिनु त, यहाँ हाम्रो भेनाले यो ठुलो हो, ठुलो के अरे ठुलो बाँदर, अर्को सानो सानो बाँदर कता गयो, ऊ पर रहेछ होइन।
नातिनी हो।
यहाँ हो सेकुवा पोलेर खाने ए भेना हुनुहुन्छ। अनि सानो सबभन्दा सानो मङ्की चाहिँ उता छ, चाउ खाँदैछ।
होइन ठुलो मान्छे पो त।
ए ठुलो बा चाहिँ यता चाहिँ ए
अनि ढुङ्गामा खाने हो किन?
के हो
ढुङ्गा खै ढुङ्गा, अनि ढुङ्गामा खाने भन्नुभएको होइन सिकुवा?
त्यो ढुङ्गा क्या हो त्यो?
अनि त्यो त काठमा पकाउन आँट्नु त्यो हुन्छ होला नि।
हो त्यो यस्तोमा हटाउनु छ त, खिलिप छ त त्यहाँनिर।
लड्छु होला छिटो न मम्मी ढिलो भइसक्यो। हेलो गाइस, जाँदाको 42 साल आउँदाको 83 साल 82 साल। आज हामी यहाँ पिकनिक खान आएको छौँ हाम्रो परिवारसँग। अनि यहाँ मेरो मम्मी हुनुहुन्छ। मेरो मम्मीले दुई शब्द केही बोलिदिनुहुन्छ कि? त्यस्तो गरिहाल्छ। छिटो छिटो। लु म त बोलिनँ हौ, काकालाई चाहिँ एकचोटि।
बोल्नु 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 बोल्नु, सबैले ह्याप्पी न्यु इयर भन्नु न।
अघि यसले
ल छिटो छिटो ल
हाम्रो आमाले बोल्नु त हामी बोलिदिन्छ आमाले।
लु छिटो भन्नु न पहिला, यहाँ भन्नु ह्याप्पी न्यु इयर भन्नु न।
इधर क्या बोलता है, इधर आता है, हम बोलता है।
हाल्दैछु नि भनेको।
हम बोलता है, कुछ मालूम नहीं होता है। हेलो गाइस, नमस्ते, सलाम सम्पूर्णमा, ह्याप्पी न्यु इयर। अनि यो आउँदै गरेको अहिले कति 83 साल होइन होइन काका? 83 साललाई welcome गर्दै 82 साललाई टाटा। अनि आउँदो साल 83 सालमा सबैजनाले सोचेको पुगोस्। अनि के अरे हाँगेको ताकेको चिताएको काम सबैजनामा पुगोस्। अनि यो 82 साल चाहिँ के भन्छ, 82 सालमा भएका नराम्रा कुराहरू अनि नपुगेका कामहरू पुरा हुन् 82 सालमा। सबैजना हामी नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा अनि यस्ता बाँदरहरूका पनि सबैका पुगुन्। अनि हामी चाहिँ आज विशेष गरी फ्यामिली पिकनिक आएका छौँ। मेरो कान्छी छोरी, अनि यता हुनुहुन्छ हाम्रो काका, अनि यता हुनुहुन्छ हाम्रो नाना।
टोक्नै त यहाँ।
नाना
नाना एकदम राम्री राम्री नाना, हामीलाई घरिघरि खाना खुवाउनुहुन्छ।
चाहिँ यहीँको हुनुहुन्छ। अनि मेरो छोरा कान्छा पर, अनि मेरो काका ससुरा हुनुहुन्छ। अनि यो चाहिँ मेरो जेठी बाँदर,
ठुलो ठुलो बादललाई देखेको छैन, ठुलो बादलले के भन्छ? ठुलो बादल
जेठी बाँदर के भन्छ यहाँ बाटोमा यहाँ नानालाई। अनि हामी चाहिँ यहाँनिर
के
पिकनिक खानको लागि सानो खाने मलाई बाँदर भन्नुहुँदैछ कि काकाले?
म भन्दिनँ, त्यो त एउटा रमाइलो पो त लाठी त्यो भन्दैन। यो ठुलो राम्री, यो ठुली राम्री छ, यो अलिक बोल्छ होइन नातिनी।
नातिनी, ठुली नातिनी मलाई तपाईँहरूले बाँदर भन्नुभयो त्यहाँदेखि।
यो होइन बादल होइन, राम्री टिकटक बनाउँछ मसँग।
अनि हामी चाहिँ हाम्रो नानाले सेकुवा बनाउन लागिराख्नु भएको छ।
अब टक्क सेकुवा बनाउने अनि खाने, नानाले बनाइदिनुहुन्छ।
अनि यता हाम्रो नाना, अनि यता हाम्रो अरे कता हो मदर टेरेसा, यता मदर टेरेसा हुनुहुन्छ। हामी चाहिँ टक्कसँगले आएका छौँ है। अनि हामी चाहिँ हाम्रो यात्रा चाहिँ आजको सफल राम्रो भयो है। मेरो छोरा नमस्ते सम्पूर्णमा भन। टक्कै सिनहरू यस्तो दामी छ गाइस है, आम्मामा यस्तो दामी छ, हेर्न सक्नुहुन्छ तपाईँहरूले। ऊ पारी रुखमा है, पाहाडतिर त यस्तो रुखमा चढेका छौँ। अब अहिले त यता सकिँदैन। अनि टक्कसँगले है डाँडा पखाला।
डुङ्गन्छ है, डुङ्गन्छ है। दामी छ, तपाईँहरू पनि आउनु सक्नुहुन्छ। यो चाहिँ यो लोकेसन चाहिँ ट्याक्कै हाम्रो झापाबाट पनि दिनु सक्दा जाऊ।
यहाँ ए खाने मान्छे यहाँ रेडी भइरहेको मुख आगार किन लजाएको?
ठक्कै यता यहाँ पो बोकेर मरेको
आज खुसी छ कि छैन त?
के भन्नु,
हजुर, खुसी छु।
खुसी छ? अनि साथीहरूलाई ह्याप्पी न्यु इयरको के भन्ने?
हाँसिदियो त।
साथीहरूलाई ह्याप्पी न्यु इयरको के भन्ने? साथीहरूलाई भन्न, लजाएको अरे यो लजाएर भएन। ल साथीहरूलाई भन्न केही।
सबैजनालाई ह्याप्पी न्यु इयर।
दर्शक महानुभावहरू, विशेष गरी चाहिँ आज यो रमाइलो यो ह्याप्पी न्यु इयरको यो घुमघामको यसो लाएको है एउटा सम्झनाको लागि।
यता मेरो जेठी दिदी चाहिँ उता टिकटकमा व्यस्त हुनुहुन्छ।
ऊ टिकटक बनाउँदैछ अरे उता यो कान्छी होइन, यो अति ब्युटिफुल छ, त्यति बोल्दैन होइन। यता चाहिँ यता यो त्यति अलिक बोल्दैन, यो त्यति बोल्दैन यो होइन। अनि यसको कोही साथीहरू छ, बोयफ्रेन्ड छैन नि तेरो?
छैन मेरो बोयफ्रेन्ड।
छैन। यता बोल्न छैन नि।
छैन मेरो।
नयाँ वर्ष आज घुम्नु कतिको रमाइलो लागेको छ तँलाई?
लागो साह्रो रमाइलो।
रमाइलो लाग्यो?
अनि उयो डेक बजाउनु
हो भाइलाई? आमा ल अब ल
ऊ आमाबाट पनि केही शब्द।
म त।
बोल्नुहुन्न अरे। एउटा यो हामी सबै यो सम्झनाको लागि विशेष गरी त सबैजनालाई ह्याप्पी न्यु इयर्स होइन।
ह्याप्पी न्यु इयर भन्नु।
र आजको हाम्रो केही झलकहरू यहाँ घुमेको केही दृश्यहरू तपाईँहरू माझ राख्नेछु। यो तपाईँले अनर्थ कमेन्टहरू नगरिदिनु होला। विशेष गरी चाहिँ आज यो बिबिक्यू पार्कमा यति बेला हामी नयाँ वर्षको उपलक्ष्यमा यसरी हाम्रो प्यारी दिदीले पनि यसरी हामीलाई सेकुवा पोलेर साथ दिँदै हुनुहुन्छ। उहाँ यहाँ बस्नुहुन्छ, यो घर हो, कोही आउनुहुन्छ भने तपाईँहरू पक्कै पनि यहाँनिर तपाईँले चिसो पदार्थ अनि विभिन्न खानेकुराहरू पनि उपलब्ध छ भने अब यहाँ बिबिक्यू पार्क अब पछिल्लो समयमा के बनिने कुराहरू पनि भइरहेको छ, अब धेरै राम्रो हुनेछ। अब तपाईँलाई हामी आजको यो हाम्रो रमाइलो घुमघाम घुमेको नयाँ वर्षको होइन घुम्दै गरेकोहरू देखाउनेछौँ।